मासु हामी सबैलाई मनपर्ने मध्येको एक परिकार हो। मासु एकातिर स्वादको लागि त खाइन्छ नै, त्यसको साथसाथै स्वास्थ्यका लागि समेत लाभदायी हुने गर्दछ। तर यसलाई प्रयोग गर्ने तरिकामा भने भर पर्दछ। मासुमा प्रोटिन, भिटामिन र खनिज तत्त्व जस्ता शरीरलाई चाहिने आवश्यक पोषणयुक्त तत्त्वहरू पाइन्छ। तर यसको मात्रा, प्रकार र कसरी खाने भन्ने तरिका बुझेर खाने नगरेमा भने स्वास्थ्यलाई फाइदा भन्दा बढी हानि गर्न सक्छ। हामी प्राय भैँसी, खसी, बोका, कुखुरा, हाँस, बङ्गुरदेखि माछासम्मको मासु प्रयोग गर्दछौँ। यी सबै मासु पोषक तत्त्वका स्रोत हुन्, तर सबै मासु समान हुँदैनन्। मासुलाई बोसोले जेलेको हुन्छ। यदि कम बोसो भएको मासु भएमा त्यसले शरीरका लागि फाइदा दिने गर्दछ। मेडिसिटी अस्पतालमा कार्यरत पोषणविद डाक्टर रुजु खड्काका अनुसार मासु उच्च गुणस्तरको प्रोटिनको राम्रो स्रोत हो। मासु सेवन गर्दा शरीरलाई सजिलै शोषित गर्ने प्रोटिन पाइन्छ, जसले स्नायु, मांसपेशी र शरीरका अङ्गहरूलाई स्वस्थ राख्दछ। साथै मासुमा आइरन, जिङ्क, भिटामिन B12 लगायतका आवश्यक तत्त्व पाइन्छ, जुन ऊर्जा उत्पादन, रक्त निर्माण र शरीरको रोग प्रतिरोधात्मक क्षमताका लागि जरुरी हुन्छ। यदि मासुलाई तरिका मिलाएर खान जानिएन भने चाहिँ फाइदा भन्दा बढी बेफाइदा निम्तिन सक्छ।
अब माछा मासु लिनु भएको छ, त्यसलाई पनि धेरै भुटेर, सारेर, डिप फ्राइड गरेर होइन त्यसरी राख्नु भएको छ भने त अफकोर्स हेल्थलाई त पछि त नराम्रो असर गर्न सक्ने भयो नि त।
उनका अनुसार नेपाल जस्तो कुपोषण बढी देखिने मुलुकमा माछा, मासु र अन्डा दीर्घकालीन समाधानका उत्तम स्रोत हो। तर मासु खाने पनि तरिका हुन्छ। कुन रोगीले कुन समयमा कति मात्रामा रातो र सेतो कुन मासु खाने भन्ने कुरा निकै महत्त्वपूर्ण हुन्छ। तरिका पुर्याएर खान जानेनौ भने फाइदा भन्दा बढी समस्या निम्तन्छ, डाक्टर खड्का भन्छिन्।
माछा मासु नै बनाउँदा डिप फ्राई पनि गर्दाखेरि फेरि लगातार खाइन्छ त्यो बेला त होइन, किनभने हरेक दिन बोलाइन्छ, फ्यामिली ग्यादरिङ हुन्छ, अनि त्यसले गर्दा त हामीलाई गाह्रो हुने भयो नि त। त्यसैले त्यो कुरा एउटा ध्यान दिनु पर्यो।
उनका अनुसार विशेष गरी बोसोयुक्त मासु स्वास्थ्यका लागि हानिकारक हुन्छ। मासु जुनै प्रकारको भए पनि अत्याधिक मात्रामा सेवन गर्दा हानि पुर्याउने बताइन्। त्यसैगरी खसी, राँगा आदिको रातो मासु सबैका लागि लाभदायी नहुने पोषणविद खड्काको तर्क छ। डाक्टर खड्काका अनुसार खसी र राँगाको मासुमा उच्च मात्रामा बोसो हुने भएकाले मुटुरोग र उच्च रक्तचाप भएका व्यक्तिहरूका लागि हानिकारक हुन्छ।
हजुर, लिन मिटहरू अब राम्रै भनेर भनिन्छ। अब रेड मिटहरूलाई चाहिँ हामीले हाइपरटेन्सनका मुटुको रोग त्योसँग जोडिएको छ होइन, त्यो खाँदाखेरि असर गरेको भन्ने देखिएको छ। चिकन पिसलाई त्यसरी जोडिएको छैन। त्यसरी त्यो हिसाबले हेर्दाखेरि चाहिँ यिनीहरूलाई हेल्दियर अप्सन भन्न मिल्छ।
उनका अनुसार कुखुरा र माछाको मासु रातो मासुभन्दा स्वास्थ्यका लागि लाभदायी हुन्छ र मुटु रोग तथा उच्च रक्तचाप भएका बिरामीका लागि तुलनात्मक रूपमा सुरक्षित मानिन्छ। मासु सेवन गर्दा सन्तुलित आहार अपनाउन र सिजन अनुसार माछा र कुखुराको मासु खानुपर्ने उनको तर्क छ।